हरेक बोर्डिङहरूले कम्तीमा शिक्षा नियमावली पालना गर्नुपर्छ। 10% गरिब ज्यानदार विद्यार्थीलाई चाहिँ निःशुल्क रूपमा अध्यापन गराउनुपर्छ। कुनै पनि बोर्डिङ, कुनै पनि कलेजहरू, प्राइभेट कलेज, प्राइभेट बोर्डिङहरूले पढाइराखेको अवस्था छैन। अब हाम्रो माग अनेरास्ववियु सुनसरी जिल्ला कमिटीको माग के हो त भन्नुहुन्छ भने हरेक विद्यालय जो चाहिँ प्राइभेट छन्, जो प्राइभेट कलेज छन्, उनीहरूले निःशुल्क रूपमा चाहिँ अध्यापन गराउनुपर्छ। यसमा कुनै चाहिँ शर्त लागू हुँदैन भन्छु र म आफ्नो कुरामा एकदमै प्रतिबद्ध छु। सुनसरी जिल्ला कमिटीले अब यिनै मैले तिनवटा कुरा फेरि फेरि जोडेँ, तपाईँले पनि जोड्नुभयो शुल्कको कुरो, अरू मैले त्यो शिक्षा नियमावलीको कुरो गरेँ। यी तिनवटा कुरासहित सुनसरी जिल्ला कमिटी अब यो भाग यो माघको अन्तिमभित्रमा एउटा सशक्त रूपमा चाहिँ अगाडि बढ्छ। यहाँ यही कार्यक्रममा म सम्पूर्ण जनसमुदायहरूमा म चाहिँ सुनसरी जिल्ला कमिटीको संयोजकको हिसाबले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
देश दुर्घटनाबाट बचाउन भूमिका कस्तो हुन्छ?
पहिलो नम्बर म के जोड्न चाहन्छु भने एक नम्बर कुरो, यो राष्ट्र दुर्घटनामा जाँदै छैन कतै पनि। गुट भन्नुहुन्छ भने अहिले प्रचण्ड र माधव नेपालसम्मको गुट हो, हामी गुट होइन, हामी सिंहको पार्टी हो। केपी ओलीको चाहिँ मृगौला सफल प्रत्यारोपण भइसके पछाडि उहाँ चाहिँ अतालिनु भएको छ, महाधिवेशनमा हार्छु पनि टेस्टेड हुन्, फटै हुन्, महाधिवेशनमा हार्छु
प्रचण्ड अत्तालिएर यस्तो भएको, मैले फेरि पनि दोहोऱ्याएँ, फटा हुन् प्रचण्ड र नेपाल लगायत। प्रचण्ड अत्तालिएर यस्तो भएको।
के यति मात्र। प्रचण्ड कमरेड प्रचण्डकै कारणले र खास माधव नेपालको चाहिँ हाताहाती चाहिँ अध्यक्ष पाऊँ, उहाँलाई चाहिँ अध्यक्ष नदिएको कारणले अपमान भयो भन्नुहुन्छ। त्यही अपमान भएको फिल भएको कारणले गर्दाखेरि यो सबै पार्टीमा चाहिँ रणाको मचिया हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। औजार टिभीको यो विशेष कुराकानीमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। औजार टिभी मार्फत हामी समसामयिक विषयवस्तु, जनतासँग जोडिएका त्यस्ता विषयवस्तुसँग केन्द्रित रहेर सम्बन्धित सरकार राख्ने व्यक्तित्वसँग विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी नेकपा भित्रको राजनीति अन्यलग्रस्त अवस्था भइरहेको अवस्थामा त्यसको असर केन्द्रदेखि जिल्ला स्थानीय तहसम्म परेको छ। त्यसभित्र पनि नेकपाको शीर्षस्थ नेताहरूको मनमुटावको कारणले गर्दाखेरि पार्टी विभाजन समेत भइसकेको अवस्थामा भातृ सङ्गठनमा पनि त्यसको असर प्रत्यक्ष रूपमा देखा परेको छ। जिल्ला तहमा पनि अहिले पार्टी विभाजन भइसकेको छ, भातृ सङ्गठनहरू विभाजन भइसकेको छ। आफ्नो गुटको समितिहरू, कमिटीहरू धमाधम निर्माण भइरहेका छन्। सुनसरीमा पनि त्यसको असर प्रत्यक्ष रूपमा देखा परेको छ। भेला, कार्यक्रम, कमिटी गठन तीव्र रूपमा अगाडि बढिरहेको छ। विशेष गरी ओली समूह र नेपाल प्रचण्ड समूहको नेकपा भित्रको राजनीतिले अन्यलग्रस्त अवस्था बनाएको छ। विद्यार्थीको सङ्गठनमा पनि नेकपा भित्रको राजनीतिले अछुतो छैन। विद्यार्थी सङ्गठनहरू पनि सुनसरी जिल्लामा अनेरास्ववियु पनि दुईटा फ्र्याक्सन अवस्थामा विभाजित भएको छ, विभाजित अवस्थामा पुगेको छ। तदनुरूप सुनसरी जिल्लामा अनेरास्ववियुको कमिटी बनिसकेको छ। त्यसको संयोजक अहिले भर्खरै मात्र आयोजक कमिटी बनेको छ। त्यसको संयोजक हुनुहुन्छ राेशन रेग्मी। उहाँसँग रहेर यो विशेष कुराकानी गर्दैछौँ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
तपाईँ भर्खरै मात्र अनेरास्ववियु जिल्ला आयोजक कमिटीको संयोजक बन्नुभएको छ, होइन?
हजुर हजुर हजुर।
अब यो नेकपाको एउटै सङ्गठन हो कि फरक हो?
अहिलेसम्म म पुस 22 गते, यही 2077 साल पुस 22 गते मलाई पार्टीका नेताहरूको प्रत्यक्ष सहभागितामा प्रमुख आतिथ्यमा मलाई विश्वास गरेर चाहिँ संयोजक बनाउनु भएको छ।
पार्टीका शीर्षस्थ नेताहरू भन्नुभयो, को को नेताहरू तपाईँलाई संयोजक बनाउनको लागि उपस्थित हुनुहुन्थ्यो?
यसमा चाहिँ एकता भइसके पछाडिको हाम्रो अनेरास्ववियुको केन्द्रीय कमिटी नेताहरू समीक बडाल, सुनसरी मा रहनुभएका पार्टीका नेताहरू।
एकता भइसके भनेपछि साबिक माओवादी र एमाले एकता भइसकेपछि कुरा गर्नुभयो, तर मैले कुरा प्रश्न तपाईँलाई राखेको भर्खरै मात्र तपाईँ अनेरास्ववियुको जिल्ला आयोजक कमिटीको संयोजक बन्नुभएको छ होइन?
हजुर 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 संयोजक, हजुर
त्यसमा चाहिँ को को नेताहरूको उपस्थितिमा तपाईँ संयोजक बन्नुभयो?
हो, त्यही म कुरा जोड्दैछु। मलाई संयोजक 2077 पुस 22 गतेका दिन जब त्यो दिन म चाहिँ संयोजक भएँ, त्यो दिन भन्नुहुन्छ भने हाम्रो चाहिँ अनेरास्ववियु गौरवशाली सङ्गठन अनेरास्ववियुको केन्द्रीय कमिटीका नेताहरू, समीक बडाल लगायतका नेताहरू, यहीँ उपस्थित पार्टीका केन्द्रीय सदस्यहरू मुरारी सुवेदी लगायतका नेताहरूको उपस्थितिमा मलाई विश्वास गरेर चाहिँ संयोजक बनाउनु भयो। यसको अर्थ के हो त भन्नुहुन्छ भने अहिले अब मान्छेले भन्ने गर्छन् एउटा समूह कुन समूहको सङ्गठन हो त भन्ने प्रश्न आउँछ। तर सवाल के हो त भने हामी कुनै पनि समूहको चाहिँ समूहसँग चाहिँ एउटा निकट राख्दैनौँ।
गुटको
हामी म गुटको संयोजक भइराखेको होइन। म संयोजक भन्नुहुन्छ भने सिङ्गो नेकपाको विद्यार्थी सङ्गठन, नेकपा निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुको चाहिँ सुनसरी जिल्ला संयोजक हो। गुट भन्नुहुन्छ भने अहिले प्रचण्ड र माधव नेपालसम्मको गुट हो, हामी गुट होइन, हामी सिङ्गो पार्टी हो। र तसर्थ म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, जोड्छु, म चाहिँ एउटा संयोजक गुटको होइन, म सिङ्गो नेकपा निकट अनेरास्ववियुको चाहिँ संयोजक हो। संयोजक मलाई पार्टीका नेताले विश्वास गरेर बनाउनु भएको छ भन्ने कुरा यहाँ माझ चाहिँ म सम्पूर्ण त्यो जनसमुदायहरूबिच जानकारी गराउन चाहन्छु।
तपाईँलाई के लाग्छ, पार्टी फुटेको छ कि छैन नेकपा?
पार्टी हामीले भन्ने भनेको पार्टी फुट्या छैन। पार्टी कानुन त निर्वाचन आयोगले भनि पनि सकेको छ 5 वर्ष पार्टी फुटाउन नपाइने। तसर्थ माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि चाहिँ बारम्बार प्रचण्ड, माधव नेपाल,
पार्टी फुटेको छैन भने यो रणाको किन जिल्लामा दुईटा अनेरास्ववियु किन गठन हुन्छ?
हजुर दुईटा अनेरास्ववियु गठन भएकै छैन। एकताको कमिटीले जीवी गजल
मतलब तपाईँ त्यो खेमाबाट त बाहिर आउनुभयो नि त।
हामी आएको होइन, उनीहरू बाहिर गएका हुन्। म फेरि जोड्न चाहन्छु, जब नेकपा एमाले र माओवादी केन्द्रको एकता भइसके पछाडि अखिल क्रान्तिकारी र अनेरास्ववियुको एकता भयो, त्यो बेलामा सुनसरी जिल्ला कमिटीको संयोजक जीवी गजललाई र चाहिँ सहसंयोजक बुद्रोस लिम्बूलाई बनाएको थियो। तर विभिन्न कारणवश, व्यक्तिगत कारणवश या चाहिँ एउटा गुटको मानसिकताको कारणले सहसंयोजक ज्यूले चाहिँ
के यसरी बुझौँ, तपाईँको साबिक माओवादीसँग तपाईँहरूको साटगाट मिलेन र अहिले साबिक एमालेको अनेरास्ववियु कमिटी गठन भयो, तपाईँ त्यसको संयोजक।
होइन, त्यसो पनि होइन। खास कुरो चाहिँ के हो भने माओवादी केन्द्रबाट भाग पाएर आउनुभएका केही साथीहरूले आफ्नो जिम्मेवारी राम्रोसँगले प्रभावकारी ढङ्गले वहन गर्न नसकेको र चाहिँ सङ्गठनलाई चलायमान बनाउन नसकेको, आफ्नै पार्टीका नेता जो सरकारको प्रमुख हुनुहुन्छ, जो पार्टीको प्रथम अध्यक्ष हुनुहुन्छ, उहाँको बारम्बार चाहिँ विरोध गर्ने, अनावश्यक विरोध गर्ने, टिका टिप्पणी गर्ने, जसले गर्दाखेरि पार्टीको छवि धमिलिने र चाहिँ पार्टीको साङ्गठनिक गतिविधि र अनेरास्ववियु सिङ्गो सङ्गठनको गतिविधि धमिलिने भएको कारणले गर्दा उहाँहरूलाई उहाँहरूको जिम्मेवारीबाट मुक्त गरी पार्टीले मलाई नयाँ जिम्मेवारी दिएको हो।
तपाईँले भन्नुभयो खास गरी उहाँहरूले चाहिँ पार्टी के अरे सङ्गठनभित्र अनेरास्ववियुभित्र हितभन्दा पनि अहितको तर्फ उन्मुख हुनुभयो।
हो, हजुर हजुर
तर उहाँहरूको आरोप चाहिँ के छ भने नि, साबिक एमालेका सङ्गठनका साथीहरूले हामीलाई काम गर्ने अपर्च्युनिटी दिएनन्, मौका दिएनन्, एकलौटी निर्णय गरे।
हजुर, होइन, त्यो बिल्कुल गलत हो। उहाँहरूलाई हामीले बैठकमा बारम्बार बोलाएकै हो। अब बैठक बारम्बार बोलाउँदाखेरि बैठकमा नआएपछि हामीले उहाँहरूको घर घर गएर बैठक गर्ने कुरा होइन। बैठकको पनि एउटा त्यो प्रक्रिया हुन्छ, एउटा पद्धति हुन्छ, पार्टीको पनि एउटा नीति छ, नियम छ। त्यही पार्टीको विद्यार्थी सङ्गठन अनेरास्ववियुको पनि एउटा स्वायत्त सङ्गठन हो, त्यसको पनि आफ्नै एउटा नीति छ, आफ्नै विधान छ। त्यो विधानमा टेकेर हामीले बारम्बार बोलायौँ, तर बारम्बार नआउँदाखेरि हामीले चाहिँ उहाँ लामो समय चाहिँ सम्पर्कविहीन भएको कारणले उहाँलाई पदबाट मुक्त गर्ने, यसको अर्थ चाहिँ उहाँलाई हामीले कारवाही गरे होइन, उहाँलाई जिल्ला कमिटीबाट हटाएको होइन, उहाँको जिल्ला कमिटी अझै सदस्य हुनुहुन्छ, यति मात्र हो, जिम्मेवारी हेरफेर गरे हो। जिम्मेवारी हेरफेर
अब त्यो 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 साथीहरूलाई समेट्न सक्नुहुन्छ तपाईँ? जिल्ला संयोजक तपाईँ राेशन रेग्मी, त्यो साथीहरूलाई समेट्न सक्नुहुन्छ?
100% हामी सक्छौँ। मैले त उहाँहरूसँग अझै अहिले पनि मेरो चाहिँ प्रत्यक्ष सम्पर्क छ, म सम्पर्क गरिरहेको छु। आउनुहोस्, बैठकमा बस्नुहोस्, चित्त नबुझ्दो कुरा बैठकमै समाधान गरौँ। किनभने पार्टीमा अन्तर्कलह हुन्छ, अन्तर्विरोध हुन्छ, तर अन्तर्विरोध हुने अन्तर्कलह हुने त सब त्यसको समाधान के त? बैठक नै हो। बजारमा चाहिँ चिच्याएर चाहिँ के अरे तपाईँलाई चाहिँ संविधान के अरे चाहिँ पार्टीको विधान र चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनको विधानभन्दा विपरीत काम गरियो, कालो झन्डा देखाउने अनि विरोध गर्ने, यो त बिल्कुल साङ्गठनिक विधानभन्दा फरक, पार्टीको नीतिभन्दा फरक विपरीत भएकै कारणले फेरि पनि म जोड्न चाहन्छु, त्यही भएर उहाँहरूलाई हामीले चाहिँ सङ्गठनको कारवाही गरे होइन, उहाँहरूको जिम्मेवारी हेरफेर मात्र गरे
कारवाही गरेको हो, त्यो भएर जिम्मेवारी हेरफेर गरेर तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँ सिधै संयोजक बनिदिनु भयो,
हो। म संयोजक भएँ। यसको अर्थ उहाँहरू अझै पनि हाम्रो चाहिँ 187 कमिटीको सचिवालय सदस्य हुनुहुन्छ।
बढुवा त भयो नि,
उहाँहरूलाई हामीले अझै राखेका छौँ, बनाएका छौँ, हामीले हटाएको छैन।
सदस्य अझै राख्नु भएको छ, सचिवालय सदस्य बनाउनु भएको छ।
उहाँहरू अझै सदस्य हुनुहुन्छ, आउनुहोस्। म यहीँबाट पनि उहाँहरूलाई आह्वान गर्छु। मैले नेतृत्व गरेको अनेरास्ववियु जुन नेकपा नेपालको गौरवशाली पार्टीको चाहिँ एउटा शक्तिशाली विद्यार्थी नेता सङ्गठन अनेरास्ववियुको बैठकमा आउनुहोस्, सँगै मिलेर काम गरौँ, हातमा हात जोडेर काम गरौँ भनेर बारम्बार मैले चाहिँ आह्वान गरिरहेको छु। मैले प्रत्यक्ष भेटेर पनि या चाहिँ विभिन्न माध्यमबाट सम्पर्क गरेर उहाँलाई मैले बोलाउने काम गरिरहेको छु, तर उहाँहरू चाहिँ आफ्नै ढिपीमा हुनुहुन्छ, विरोध गर्ने, आफ्नै पार्टीका नेताको विरोध गर्ने। खासमा यो अवस्थाको कारणले गर्दा उहाँहरूलाई हेरफेर गरे हो।
तपाईँहरू बिचमा विगतका वर्षहरूमा पनि, विगतका दिनहरूमा पनि नेपाल र ओली समूहको बिचको लडाइँ थियो, विद्यार्थी विद्यार्थी बिचमै, जिल्लाको विद्यार्थी नेताहरू बिचमै लडाइँ थियो।
हजुर हजुर थियो।
अब अहिले त प्रचण्ड पनि थपेपछि त्रिकोणात्मक लडाइँ भयो, सुरु भयो
हामीले कहिले पनि
होइन। तपाईँहरूको नेपाल समूहसँग पनि त्यतिखेर विरोध थियो, ओली समूहसँग पनि विरोध थियो, विद्यार्थी नेताहरू बिचमा पनि तपाईँहरू बिचमा मनमुटाव हुन्थ्यो, झगडा हुन्थ्यो।
थियो हुन्थ्यो, हामीले कहिले पनि गुटको नाममा विवाद गरेनौँ,
अनि तपाईँले भन्दै हुनुहुन्छ गुटको नाममा होइन, अहिले पनि तपाईँ जिल्ला संयोजक बन्नुभएको छ, गुटको होइन भन्नुभएको छ,
गुटको होइन। म नेकपाकै विद्यार्थी सङ्गठन अनेरास्ववियुको गुट त उहाँहरूले गर्नुहुँदैछ नि त,
तर देख्नेले भन्नेले त तपाईँलाई गुटकै नेता भन्छ नि त, विद्यार्थी नेता भन्छ।
होइन। यो केही गुटगत मानसिकता भएका व्यक्तिहरू जो सङ्गठनको नीतिभन्दा बाहिर जान चाहन्छन्, जो सङ्गठनको मर्मभन्दा बाहिर जान चाहन्छन्, जो सङ्गठन भनेको के हो नै भन्ने कुरा बुझ्दैनन्, आधिकारिकता भनेको छ त्यो बिल्कुल चाहिँ नेकपाबाट त चोइटेर गएका हुन् प्रचण्ड माधव नेपाल समूह।
आधिकारिकता कुन हो लु भनिदिनुहोस् त्यसो भए।
स्वयं प्रचण्ड र माधव नेपाल समूह चोइटेर गइसके पछाडि आधिकारिकता अथोराइजेसन को हो त भन्ने कुरा त तपाईँले मैले बोल्नुपर्छ र?
बहुमतको चाहिँ सदस्यता नेपाल प्रचण्ड समूहमा छ भन्ने छ होइन, ओली समूह चाहिँ अल्पमतमा परेको छ भन्ने छ, सङ्ख्यात्मक हिसाबले, सदस्यताको हिसाबले।
यो बिल्कुल गलत हो।
अनि कसरी हुन्छ आधिकारिकता?
पहिलो कुरो प्रथम अध्यक्ष केपी ओली आफै हुनुहुन्छ, दोस्रो महासचिव हुनुहुन्छ, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग बहुमत देखाउनु पर्यो नि, मौखिक त्यही घरको कोठामा बसेर चाहिँ बहुमत हुन्छ र पार्टीको कार्यालय जानु पर्यो, बैठक राख्नु पर्यो, बैठकमा आएर चाहिँ केपी ओलीलाई अल्पमतको के अरे अल्पमतमा पारेर कारबाही गरेर हटाउँदा भइहाल्यो नि। त्यहाँ त केपी ओलीको
शीर्षस्थ नेताहरूको विषयमा जनताले बुझिसकेका छन् होइन, को माथि छ को तल छ भन्ने कुरा अब चुनाव आएपछि जनताले छिनोफानो गर्छन्।
हजुर हजुर हो
तर तपाईँहरू विद्यार्थी जस्तो बौद्धिक चाहिँ विद्यार्थी जगत होइन, विद्यार्थी सङ्गठन, तर आज राजनीतिक यो कलहमा तपाईँहरू आफै फ्र्याक्सन भएर नेकपाको सिङ्गो शीर्षस्थ नेताहरूलाई माओपार्टीलाई चाहिँ खबरदारी गर्नुपर्नेमा आफू आफू विद्यार्थी नेतामा तपाईँहरू आफै झगडामा फस्दै हुनुहुन्छ।
हजुर होइन, हामीले
विद्यार्थी भनेको त एउटा सचेतक वर्ग पनि हो नि त।
अब म यसमा के जोड्न चाहन्छु भने प्रचण्ड माधव नेपाल समूह अहिले जुन गुटगत तरिकाले चाहिँ विद्यार्थीमा पनि हाबी भएको छ त्यतातिर म जान्न। अब म जुन कमिटीको संयोजक भएको छु, एउटा नेकपाको सिङ्गो विद्यार्थी सङ्गठन, त्यसको हिसाबले मैले के भन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार घुँडा टेकाउने प्रयत्न गरियो, काम गर्न नदिने, भएका काम पनि चाहिँ तपाईँ बजारमा लगेर मिडियामा चाहिँ गलत तरिकाले चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्ने, आफ्नै आफ्नै पार्टीका
तपाईँहरूले पार्टी एकता नेकपा माओवादी र साबिक एमाले मिलेर पार्टी एकता भइसकेपछि नि पछि पनि जिल्लामा पार्टीको एउटा सङ्गठनात्मक विद्यार्थीको पनि सङ्गठन बन्यो, एकता भयो।
भन्यो भयो।
तर त्यो सङ्गठन पनि एकता भइसकेपछि पनि तपाईँहरू चलायमान चाहिँ किन हुन सक्नु भएन?
चलायमान हामीले
रुमल्लिनु भयो नि तपाईँहरू पनि,
विभिन्न विद्यार्थीलाई विद्यार्थीको हकित हुने कामहरू हामीले गरिराख्यौँ, तर चाहिँ
एक आपसमा झगडा गर्नुभयो तपाईँहरू आफै, विज्ञप्तिहरू फ्यालाफाल गर्नुभयो।
हामी त कहिले पनि हामी
सहसंयोजकले फ्याल्छ, संयोजकले मान्दैन, संयोजकले विज्ञप्ति फ्याल्छ, सहसंयोजकले मान्दैन।
त्यो त सुरुवात त सहसंयोजकबाटै भएको हो। हाम्रो तर्फबाट कुनै पनि विज्ञप्ति आएको थिएन, आएको पनि छैन।
आत्मग्लानि लाग्दैन? विद्यार्थी जगतमा यस्तो रैफाँडो हुँदाखेरि आत्मग्लानि लाग्दैन? नेकपाभित्रको राजनीति घृणाको राजनीति भइसक्यो, तपाईँहरूले सचेतना अपनाउनु पर्दैन?
हो, हामी विद्यार्थी एउटा सचेत नागरिक भएको कारणले म यहाँमाझ के भन्न चाहन्छु भने संविधानभन्दा ठुलो जनता हुन्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो नेकपाको प्रथम अध्यक्ष हुनुहुन्छ, उहाँले
संविधानलाई टेकेर केपी शर्मा ओलीले संविधानलाई टेकेर प्रतिनिधि सभा विघटन गरेको भन्ने आरोप छ, संविधानभन्दा माथि केपी शर्मा ओली गएको भन्ने आरोप छ।
म जोड्न संविधानकै होइन, संविधानको धारा 76, धारा 76 को उपधारा 2 र 7 र धारा 85 बिल्कुल टेकेर तपाईलाई चाहिँ संविधान विघटन भएको हो। जब सरकारले काम गर्न सक्दैन, जब सरकारलाई चाहिँ आफ्नै पार्टीका मान्छेले चाहिँ काम चलाउको रूपमा चाहिँ त्यस्तो चाहिँ खालको चाहिँ अवस्थामा पुर्याउँछ। यहाँ त प्रतिपक्ष खोज्न पहिले पहिले चाहिँ प्रतिपक्ष हामी विपरीत पार्टीका मान्छे हुन्थ्यौँ, तर यहाँ त स्वयं आफ्नै पार्टीभित्र चाहिँ तपाईँलाई चाहिँ प्रतिपक्ष छ भने अब ती मान्छेले प्रतिपक्षको भूमिका त्यो पनि नकारात्मक ढङ्गले सरकारले गरेका कामहरू चाहिँ जनता सामु लान नदिने, अनेक बखेडा झिक्ने, बारम्बार चाहिँ केपीले के अरे प्रधानमन्त्रीको चाहिँ विरोध गर्ने, अनावश्यक टिका टिप्पणी गर्ने। अब तपाईँलाई जोड्न चाहन्छु म, उहाँलाई एउटै कुरा चाहिएको पद, माधव नेपाल कमरेडलाई पद चाहिएको, कमरेड माधव नेपाललाई, यतापट्टि कमरेड प्रचण्डलाई प्रधानमन्त्री चाहिएको, त्यो पनि चाहिँ उदारो होइन, हाताहाती। अब हाताहाती नदिकन प्रधानमन्त्री त भन्नुभएको थियो। जनताले पनि बुझ्नुपर्ने कुरा के हो भने अध्यक्ष बन्ने सुन, अध्यक्ष
पद त सबैलाई चाहिएको छ, पद र शक्ति सबैलाई चाहिएको छ। अब प्रचण्डको नेपाल समूहको पनि आरोप के हो भने पद र शक्ति सबैलाई चाहिएको छ, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो सम्झौता तोडेको भन्ने आरोप छ। जस्तो अढाई अढाई वर्ष चाहिँ प्रधानमन्त्री हुने भन्ने सम्झौताहरू पनि थियो।
होइन, त्यो बिल्कुल होइन, त्यो बिल्कुल होइन। खास कुरा के हो भने प्रधानमन्त्री अब अहिले प्रचण्ड महाधिवेशनमा जान नचाहने, किनभने महाधिवेशनबाट अध्यक्षदेखि लिएर आफ्नै सबै साफ हुन्छ भनेर एक, अनि चुनाव जितेर प्रधानमन्त्री बन्नु नि त भन्दाखेरि चुनाव हारिन्छ भन्ने डर योभन्दा अगाडि पनि त सम्माननीय प्रधानमन्त्री प्रथम अध्यक्ष केपी ओलीज्यूले पनि भनिसक्नु भएको छ, अब बत्ती निभाइँदैन अनि चाहिँ तपाईँलाई बाकस मतपेटिका साटिँदैन। प्रचण्ड कमरेड प्रचण्डले त्योभन्दा पनि हार्ने भएको हो नि त, वास्तविकता कुरा गर्ने भने बत्ती निभाएर तपाईँलाई चाहिँ बाकस साटेर जिताएको हो नि त, त्यो पनि केपी ओलीले केही सेरोफेरोबाट चाहिँ जित्नु भयो। अब उहाँले त हार्नुहुन्छ, प्रधानमन्त्री कसरी बन्ने त जब चुनावै हारिसकेपछि? महाधिवेशनमा गएर त्यो अध्यक्ष बनाऊ भने पनि महाधिवेशन हारिन्छ। बरु अहिले नै केपी ओलीलाई चाहिँ बहुमत अल्पमतको खेलमा रुमाल लाग्ने, त्यस पछाडि चाहिँ अनि उहाँलाई चाहिँ एकैचोटि चाहिँ अहिले पदमुक्त गर्ने अनि आफू हतार हतार अध्यक्ष बन्ने र प्रधानमन्त्री बन्ने दाउ यो केही पनि होइन। जनता, सारा जनताले बुझेका छन्। अहिले देशै केपी ओलीमय भएको छ। त्यसैले म अन्तिम फेरि जोड्न चाहन्छु, गुट उहाँहरूले गर्नुहुँदैछ, गुटबन्दी उहाँहरूले गर्नुहुँदैछ। र अर्को कुरा जोड्न चाहन्छु, प्रचण्डको बानी त सबैलाई थाहा छ। प्रचण्ड लगभग 30-40 सालदेखि चाहिँ फर्स्ट म्यान भएर आउनु भएको छ कमरेड प्रचण्ड। कतिजना चाहिँ उहाँबाट फुटेर गइसक्नुभयो। डाक्टर बाबुराम भट्टराई फुटेर जानुभयो, मोहन वैद्य जानुभयो, विप्लव पनि चाहिँ जानुभयो। यो सब परिदृश्यले के देखाउँछ भने अहिले पनि तपाईँलाई यो नेकपा एमालेसँग चाहिँ उहाँको चाहिँ साँठगाँठ गर्ने अनि त्यो पार्टी एकता गर्ने एउटै दाउ के भने केपी ओलीको किडनीमा समस्या छ, मृगौला समस्या छ, उहाँ धेरबेर चाहिँ बाँच्नुहुन्न। त्यस पछाडि सर्लक्कै त्यही नेकपा एमाले लिन नपाउँ भनेर चाहिँ उहाँहरूले चाहिँ यो एकता गर्नुभएको हो।
तर केपी ओलीको चाहिँ मृगौला सफल प्रत्यारोपण भइसके पछाडि उहाँ चाहिँ अतालिनु भएको छ, महाधिवेशनमा हार्छु
प्रचण्ड अत्तालिएर यस्तो भएको।
के यति मात्र। प्रचण्ड कमरेड प्रचण्डकै कारणले र खास माधव नेपालको चाहिँ हाताहाती चाहिँ अध्यक्ष पाऊँ, उहाँलाई चाहिँ अध्यक्ष नदिएको कारणले अपमान भयो भन्नुहुन्छ। त्यही अपमान भएको फिल भएको कारणले गर्दाखेरि यो सबै पार्टीमा चाहिँ रणाको मचिया हो। त्यसैले चाहिँ गुट चाहिँ उहाँहरूले गर्नुहुँदैछ।
अब नि नेकपाभित्रको यो राजनीतिको कारणले गर्दाखेरि देश एउटा दुर्घटनामा जाँदैछ भन्ने जनताहरूको बुझाइ छ क्या। अब दुर्घटनाग्रस्त अवस्थामा जाने सम्भावना बढेको छ होइन।
देश
अब चुनाव हुने वैशाखमा चुनाव गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरिसक्नु भएको छ होइन। यता प्रतिपक्ष नै जस्तै प्रचण्ड नेपाल सडकमा चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने मागसहित सडकमा आइसकेको छ।
जस्तै
अब यसले गर्दाखेरि यो दोहोरीले गर्दा देश दुर्घटनामा जाँदैछ भन्ने बुझाइ छ। तर अब विद्यार्थीको भूमिका यहाँनिर शीर्षस्थ नेताहरूलाई तपाईँहरू कसरी देश दुर्घटनाबाट बचाउन भूमिका कस्तो हुन्छ?
पहिलो नम्बर म के जोड्न चाहन्छु भने, एक नम्बर कुरो, यो राष्ट्र दुर्घटनामा जाँदै छैन कतै पनि।
यदि चुनाव भएन, यदि संसद पुनर्स्थापना भएन भने के हुन्छ त?
किन भन्नुहुन्छ,
त्यसो भए
संसद पुनर्स्थापना भएन भने चुनाव हुन्छ वैशाख 17 र 27 गते।
कसरी हुन्छ चुनाव? निर्वाचन आयोगले चुनाव हुने सम्भावना छैन, किनभने यो विवाद निरूपण गर्न नै 3 महिना समय लाग्छ, जबकि निर्वाचन हुने सम्भावना छैन भनेर निर्वाचन आयोगले बोलिसकेको छ।
निर्वाचन आयोगले कार्यतालिका अनुसार मतदाता नामावली अद्यावधि गर्ने चाहिँ घोषणा पनि गरिसकेको छ।
ठोकुवा गर्नुहुन्छ चुनाव हुन्छ?
चुनाव हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, चुनाव हुन्छ।
प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन, चुनाव मात्रै हुन्छ।
सब प्रतिनिधि सभा पुनर्स्थापना कसरी हुन्छ? जब सरकारले संविधान टेकेर,
चुनाव त पहिला तत्कालीन ज्ञानेन्द्र राजाले पनि चुनाव त गरेको हो नि, तर जनता सबै गए।
त्यो त अब हामीले
त्यस्तो चुनाव हुने सम्भावना छ कि छैन? अब यता नेपाल प्रचण्ड समूह जाला चुनावमा
नगए उपाय नै छैन। नभए कमरेड प्रचण्डको चाहिँ सपना कसरी साकार हुन्छ त? प्रधानमन्त्री बन्न त चुनाव लड्नु पर्यो होला। चुनाव नलडिकन, चुनावमा भाग नलिकन त प्रधानमन्त्री त कि त घरकै प्रधानमन्त्री हुनु पर्यो।
हो। यो दुईटा अडानको कारणले गर्दा देश दुर्घटनामा जाँदैछ। मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँहरू जस्तो विद्यार्थी जगतका नेताहरूको भूमिका कहाँनिर कस्तो हुन्छ?
होइन होइन, म थोरै जोड्छु, फेरि पनि म जोड्छु।
ढुङ्गामुढा गराउने देशमा
देश कतै पनि दुर्घटनामा जाँदै छैन। चुनावमा जानु, नयाँ जनादेशमा जानु, ताजा जनादेशमा जानु त राम्रो कुरा
चुनावमा के भएर जाने भन्नु त? 5 वर्ष त जनताले अधिकार दिएको छ नि त नेकपालाई, सरकार चलाऊ 5 वर्षसम्म, बहुमतको सरकार छ, केन्द्रमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ।
हो। जब चाहिँ पार्टीकै आफ्नै मान्छे चाहिँ पार्टीमा रहेका शीर्ष नेताहरूले प्रतिपक्षको भूमिका आफै निर्वाह गरिसके पछाडि के अर्को कुरो, केपी ओलीले चाहिँ यी चाहिँ फटाहरूलाई चाहिँ प्रचण्ड र माधव नेपाल त टेस्टेड प्रधानमन्त्री हुन् नि त, फेरि पनि उहाँहरूलाई प्रधानमन्त्री बनाउने कारण के?
प्रचण्ड र माधव नेपाल फटा हुन्।
टेस्टेड मान्छे हुन्, जनताबाट टेस्टेड भएर असफल प्रधानमन्त्री हुन्। झलनाथ खनाल पनि टेस्टेड भइसकेका मान्छे हुन्, माधव नेपाल पनि टेस्टेड हुन्, फटै हुन्।
मैले फेरि पनि दोहोऱ्याएँ, फटा हुन् प्रचण्ड र नेपाल लगायत।
स्पष्ट कुरा, यी नै तिनजना व्यक्तिको कारणले आज नेकपा यो हालतमा छ।
माधव फेरि भन्नुहोस् भने माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल।
यी तिनजना फटाकै कारणले गर्दा आज यो नेकपा यस्तो अवस्थामा छ। फेरि पनि केपी ओलीले त के भन्नुभएको छ भने आउनुहोस्, बैठकमा बस्नुहोस्, मिलेर जाउँ, नयाँ के अरे ताजा जनादेशमा जाउँ। यो तपाईँलाई चाहिँ अहिलेको संसद चाहिँ तपाईँलाई उहाँहरूले नै काम गर्न नदिनु भएको, सरकारले काम एउटै गरेको छैन त, काम गरेको छ नि, तपाईँले धेरै कामहरू गरेका छन्।
मैले फेरि पनि दोहोऱ्याएँ तपाईँलाई, देश दुर्घटनातर्फ उन्मुख भइरहेको अवस्थामा तपाईँहरूको विद्यार्थीहरूको भूमिका कहाँनिर कस्तो हुन्छ?
हामीले फेरि पनि विद्यार्थीको तर्फबाट म के जोड्न चाहन्छु भने राष्ट्र कतै पनि दुर्घटनामा गएको छैन, राष्ट्र एकदम चाहिँ समृद्धिको तर्फबाट गइराखेको छ, ताजा जनदेशमा चाहिँ गएको छ। अब जनताले मूल्याङ्कन गर्नुपर्छ कि तपाईँलाई चाहिँ पार्टीका नेताहरू या चाहिँ कुन पार्टी चाहिँ ठिक छ होइन, कुन पार्टी ठिक छैन। केपी ओलीले चाहिँ नाकाबन्दीको बेलामा चाहिँ एउटा शक्तिशाल चाहिँ अडानका साथ चाहिँ उभिनुभयो, जसका कारणले आज हामीले चाहिँ संसारमा चाहिँ तपाईँलाई चाहिँ एउटा स्वाभिमानी नेपाली चाहिँ रूपमा परिचित भएका छौँ।
अब अन्त्यमा भनिदिनुहोस् रोशनजी, खास गरी नेकपाभित्रको यो रणाको कारणले गर्दाखेरि तपाईँहरूको विद्यार्थी सङ्गठन, अब तपाईँ अहिले आयोजक कमिटीको जिल्ला संयोजक बन्नुभएको छ राेशन रेग्मी, होइन?
हजुर हजुर हजुर।
एकदम संयमता अपनाउँदै तपाईँहरू कसरी कार्ययोजनाहरू अगाडि बढाउनुहुन्छ जिल्लाको?
म दुई तिनवटा कुरा जोड्न चाहन्छु। माथि केन्द्रमा आफ्नै विवाद छ, विद्यार्थीमा पनि, हाम्रो अनरासीमा पनि, माथि पार्टीमा पनि। तर मैले सुनसरीको सवालमा चाहिँ तपाईँलाई चाहिँ दुई तिनवटा कुरा चाहिँ योजना ल्याएको छु। दुई तिनवटा कुरा जस्तै विद्यार्थीहरूलाई चेतनशील बनाउन, विद्यार्थीहरूलाई राजनीतिक चेतना चाहिँ दिन, प्रवाह गर्न र विद्यार्थीहरूको चाहिँ हकहित संरक्षण गर्नको लागि तपाईँलाई चाहिँ सबैभन्दा सुरुमा शिक्षा नियमावली पालना गर्नुपर्छ, मैले चाहिँ जोड दिएको छु। यसको अर्थ के भन्नुहुन्छ भने शिक्षा नियमावली 2059 को नियम 192 को चाहिँ तपाईँलाई चाहिँ खण्ड ङमा के लेखेको छ भन्नुहुन्छ भने हरेक विद्यार्थीहरूलाई चाहिँ के भन्छ चेतनशील बनाउनुपर्छ, राजनीतिकदेखि लिएर अझ भनौँ विद्यार्थी त देशका चाहिँ कर्णधार हुन्, उनीहरूलाई चेतनशील बनाउनुपर्छ, उनीहरूले चाहिँ राजनीतिक धाराबाट चाहिँ प्रभावित हुनुपर्छ। अनि चाहिँ राष्ट्र निर्माण, समाज निर्माणमा पनि चाहिँ उनीहरूको भूमिका चाहिँ बलियो हुनुपर्छ भन्नको लागि चाहिँ जस्तै अहिले हरेक बोर्डिङहरूले चाहिँ तपाईँलाई प्राइभेट कलेजहरूले के गर्नुपर्छ, शिक्षा नियमावली पालना गरेका छन् त छैनन्। यसको अर्थ के त, शिक्षा नियमावलीमा के लेखेको छ भन्नुहुन्छ भने हरेक प्राइभेट कलेज, हरेक बोर्डिङहरूले 10% चाहिँ गरिब जेहानदार विद्यार्थीहरूलाई निशुल्क रूपमा चाहिँ अध्यापन गराउनुपर्छ, पढाउनुपर्छ भनेर राखेको छ।
तपाईँहरूको ध्यान चाहिँ त्यताभन्दा पनि यता राजनीतिमा कसरी नेता बन्ने भन्ने मात्रै अगाडि देखिन्छ, तर विद्यार्थीको हक हित र त्यसरी तपाईँको शिक्षामा के छ भन्ने कुराहरू त गौण राखिदिनु भएको छ क्या तपाईँहरूले।
होइन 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 होइन, हामी बिल्कुल नेता
विद्यार्थीको हक र हितमा चाहिँ कहाँनिर निस्किनु भएको छ हौ तपाईँहरू?
म त्यही बोल्दैछु। मैले के भनेर छु भने अब छिटै यो माघकै अन्तिमतिर एउटा योजना म के योजना ल्याउँदैछु। के भन्नुहुन्छ भने हरेक बोर्डिङहरूले कम्तीमा शिक्षा नियमावली पालना गर्नुपर्छ, 10% गरिब जेएनदार विद्यार्थीलाई चाहिँ निशुल्क रूपमा अध्यापन गराउनुपर्छ। कुनै पनि बोर्डिङ, कुनै पनि कलेजहरू, प्राइभेट कलेज, प्राइभेट बोर्डिङहरूले पढाइराखेको अवस्था छैन। अब हाम्रो माग अनेरास्ववियु सुनसरी जिल्ला कमिटीको माग के हो त भन्नुहुन्छ भने हरेक विद्यालय जो चाहिँ प्राइभेट छन्, जो प्राइभेट कलेज छन्, उनीहरूले निशुल्क रूपमा चाहिँ अध्यापन गराउनुपर्छ। यसमा कुनै चाहिँ शर्त लागु हुँदैन, कन्डिसन एप्लाइड हुँदैन, सबैले निशर्त चाहिँ रूपमा चाहिँ तपाईँलाई त्यो पढाउनुपर्छ। यो मागसहित हामी अब हरेक एसिसी प्याप्सनसँग चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ माग राख्दैछौँ, जाँदैछौँ। यो मेरो योजना छ एउटा। अर्को भन्नुहुन्छ भने त्यो विद्यार्थीलाई विभिन्न कामहरू गर्ने, जस्तै विद्यार्थीको चाहिँ शारीरिक विकास हुन्छ, विद्यार्थीको चाहिँ क्षमता विकास हुन्छ, यसको लागि चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने यो पनि योजना छ मेरो। अर्को भन्नुहुन्छ भने शिक्षा नियमावलीमा लेखेको कुरा के हो, म जोड्न चाहन्छु, के हो कुरा भन्नुहुन्छ भने नेपालमा स्थापना गरिने जति पनि प्राइभेट बोर्डिङ कलेजहरू छन् त्यो बोर्डिङहरूमा चाहिँ तपाईँलाई कम्तीमा नि नेपाली नागरिक भएको हुनुपर्ने, नेपाली नागरिकता प्राप्त व्यक्तिले मात्र चाहिँ बोर्डिङहरू स्थापना गर्नु पाउने भनेर लेखिएको छ क्या। तर मैले धेरै ठाउँ बोर्डिङ यस्तो देखेको छु जहाँ नेपाली नागरिक नै नभएका, नेपाली नागरिकता प्राप्त नै नभएका व्यक्तिहरूले पनि बोर्डिङ सञ्चालन गरेका छन्। यसको अर्थ इन्डियाबाट आउने, दार्जिलिङबाट आउने, यहाँ बोर्डिङहरू सञ्चालन गर्ने होइन। त्यो त भन्नुहुन्छ भने बिल्कुल नेपालको शिक्षा नियमावली विपरीत छ। र म अर्को पनि के माग राख्दैछु, के चाहिँ तपाईँलाई चाहिँ योजना लिएर आउँदैछु भने अब चाहिँ योजना कस्तो भने अब कम्तीमा नि नेपाली नागरिक त हुनु पर्यो नि, होइन। यी खालका योजनाहरू ल्याउने र सहित विद्यार्थीलाई चाहिँ तपाईँलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, विद्यार्थीलाई खेलकुदमा कसरी समाहित गर्ने, यिनै
चर्को विद्यालयमा चर्को शुल्कको कारणले गर्दाखेरि अभिभावकको ढाड सेकिएको छ।
हो।
यस विषयमा चाहिँ
यसमा त सबैभन्दा
मनमानी शुल्क लिएर अभिभावकको ढाड सेकिएको छ। यस विषयमा चाहिँ
यसमा के हुन्छ भने तपाईँलाई सुरुमा यो जति पनि प्याप्सनले तोकेका, सरकारले तोकेका मापदण्ड अनुसार शुल्क लिइराखेको छैनन्, त्यो मलाई थाहा छ। तर के हो भने मैले अस्ति भर्खर एउटा यहाँ सुने, तपाईँलाई चाहिँ दिल्ली पब्लिकमा पनि त्यस्तै केस आयो, त्यहाँ हामीले गएर बुझ्यौँ होइन। यो बुझ्ने क्रम एकैचोटि चाहिँ तपाईँलाई चाहिँ आन्दोलन गर्ने कुरा पनि होइन कि।
एकैचोटि आन्दोलन गर्नुभन्दा अगाडि त सर्फेस त बुझ्नु पऱ्यो नि, कुन बोर्डिङले, धरानको एसएससीले, इटरीको एसएससीले या सुनसरी प्याप्सनले तोकेको मापदण्ड पुरा गरेका छन् कि छैनन्, अभिभावकहरूको सँग चाहिँ सल्लाह लिएका छन् कि छैनन्, यो कुरा हामी बुझ्दैछौँ। यो कुरा बुझिसके पछाडि मैले भने अघि पनि भने फेरि पनि जोड्छु, फागुन अन्तिमसम्म चाहिँ एउटा चाहिँ नयाँ सुनसरीको चाहिँ शैक्षिक माहौल क्रिएट हुने खालको चाहिँ म योजना ल्याउँछु। यो कुरा तपाईँको यो कार्यक्रममा चाहिँ म जानकारी पनि गराउन चाहन्छु र म आफ्नो कुरामा एकदमै प्रतिबद्ध छु। सुनसरी जिल्ला कमिटीले अब यिनै मैले तिनवटा कुरा फेरि फेरि जोडेँ, तपाईँले पनि जोड्नुभयो शुल्कको कुरो, अरू मैले त्यो शिक्षा नियमावलीको कुरो गरेँ। यी तिनवटा कुरासहित सुनसरी जिल्ला कमिटी अब यो भाग यो माघको अन्तिमभित्रमा एउटा सशक्त रूपमा चाहिँ अगाडि बढ्छ। यहाँ यही कार्यक्रममा म सम्पूर्ण जनसमुदायहरूमा म चाहिँ सुनसरी जिल्ला कमिटीको संयोजकको हिसाबले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो काम हुन्छ, तपाईँले देख्न पाउनुहुन्छ।
हस्, धन्यवाद। यहाँले औजार टिभीको यो विशेष कुराकानीमा आफ्ना अनेरास्ववियु आयोजक कमिटीको विषय र वर्तमान राजनीतिक अवस्थाको विषयमा यहाँले आफ्नो दृष्टिकोण, आफ्नो भनाइ राखिदिनु भयो। विशेष विशेष औजार टिभीको तर्फबाट धन्यवाद छ।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। मलाई यहाँ आएर चाहिँ बोलाएर चाहिँ आफ्नो कुरा राख्न दिन मौका दिनुभयो, त्यसको लागि पनि म औजार टिभी र चाहिँ तपाईँमा चाहिँ म एकदमै धन्यवाद र कृतज्ञ व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी विशेष कुराकानी गर्दै थियौँ अनेरास्ववियु जिल्ला आयोजक कमिटीका संयोजक, सुनसरीका संयोजक रोशन रेग्मीसँग रहेर विशेष कुराकानी गऱ्यौँ यो औजार टिभीमा औजार विशेष कुराकानी अन्तर्गत। अब भने कार्यक्रम औजार टिभीको यो विशेष कुराकानीबाट क्यामेराम्यान दीपक लिम्बुलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि बिदा माग्छु। नमस्कार।